दर्शक पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष धरान 14 को यो पञ्चकन्याको जुन यो मन्दिरको परिसरमा छ र यहाँनिर किचनको टिमले काम गरिरहनु भएको छ। आज विशेष सोमबार पनि थियो र श्रमदानको लागि र श्रमदाताको लागि भनेर यहाँ खाना पाक्दैछ। आज के के परिकार पाक्दैछ र के के श्रमदाताले खाना पाउनेछन् भन्ने जुन आइटमलाई पनि म यहाँलाई जानकारी गराउनेछु। दर्शक अब आजको किचनको अपडेटको लागि यहाँ कमला लिम्बू हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्ने कोसिस गर्दैछु। अगाडिपट्टि जुन किचनको लागि यहाँ सबै तयारी हुनुहुन्छ टिम नै, यहाँ नाना सेवा।
सेवा।
आज के छ किचनको अपडेटको लागि, आज के छ, स्पोन्सर कहाँबाट छ, के छ?
आज चाहिँ अब आजको स्पोन्सर चाहिँ हाम्रो यो के अरे हाम्रो शाक्य भ्लग्स भाइको हातबाट आएर मलाई 51,000 कति 51,150 दिनुभएको थियो।
हजुर हजुर।
अब उहाँ युकेबाट गर्नुभएको है, धरान 16को बहिनी होला। उहाँले चाहिँ अब नाम नभनिदिनु भन्नुभएको छ है।
ए
उहाँको स्वर्गीय आमाको नाम दिनुभएको छ, जसहाङमा लिम्बू है।
हजुर
उहाँ चाहिँ अब उहाँको छोरीहरू चाहिँ युकेमा हुनुहुँदो रहेछ। स्वर्गीय आमाको नाममा चाहिँ आज खाना अब आत्माले धेरै शान्ति पाउनुभयो होला आमाले, यस्तो पवित्र स्थलमा उहाँको खाना भयो होइन।
हजुर हजुर।
हाम्रो जसहाङमा लिम्बू आमाको नाममा आज हाम्रो यो पिण्डेश्वर मन्दिरमा आज हामीले एकदमै चोखो शुद्ध शाकाहारी, आज मासु नगरेको मन्दिरतिर मासु खानु हुँदैन होइन।
ए हजुर
अनि तर हाम्रो मासु नभए पनि आइटम चाहिँ एकदमै राम्रो बनाएछु है, तपाईँले खिच्दा पनि हुन्छ।
हजुर। ए ए हुन्छ।
अब जस्तो हामी चिप्ले भेन्डी अहिले नयाँ होइन किचनको, अब यसलाई चाहिँ उहाँ हाम्रो भाइले यहाँ ताई भाइले चाहिँ एकदमै मिठो पकाउनुहुन्छ।
हजुर। किचन। ए
हाम्रो अहिले अप टु डेट अप भइराख्नु भएको छ।
ए
हामी 5-6 चोटि भेट भयौँ।
हजुर।
अब हेर्नु न यहाँ हाम्रो यस्तो दामी, अब योभन्दा मासु के चाहियो होइन पकाइ।
हजुर हजुर।
अब यसमा हाम्रो फेरि यहाँ रजौली दाल छ, हेर्नुहोस् है शङ्कर भाइ,
यहाँ
रजौली दाल देखाउ त तिमी, रजौली दाल, रजौली
यहाँ दाल पाक्दैछ। ए ए ए यता दाल पाको।
अनि
ल यो दाल दाल।
रजौली चलाएको हो, चलाएको नि हो, एकदमै मासुको त्यो तिर्सना हुँदैन अब।
हजुर। ए हजुर हजुर। अच्छा ल दाल।
त्यहाँबाट हाम्रो यो राइस हो। हाम्रो यो तारा बहिनी विमला हाम्रो बुहारी चाहिँ सलाद एकदमै हिजै तोरीको पेस्ट बनाएर ल्याउनु भएको छ।
हजुर। हजुर।
हाम्रो शङ्कर भाइ यहाँ पुरा जिम्मेवार, हाम्रो यहाँ यता अगाडिबाट पो खिच्नुपर्ने होला।
हजुर। यता गढीबाट हाम्रो शङ्कर दाई त किचनको त किङ हो, किचन किङ शङ्कर दाई।
अब उहाँ बेला त अधुरो टोपी पनि किङकै जस्तो लाउनु भएको छ आज होइन। अनि उहाँको त्यो भएर चाहिँ जे होस् एकदमै होइन राम्रो खाना बनाउँदैछौँ।
शङ्कर दाई किचन किङ। हजुर हजुर
यसमा हामीले
हजुर
51,150ले पुऱ्याउने कोसिस गर्दैछौँ।
हजुर।
पुगेन भने अब यहाँ हामीले यसमा आज सिलिन्डर पनि भरेको कारणले 1-2 हजार अब 5-10 हजार चाहिँ बाद दिने भाइलाई अब बिल हेरेर हिसाब गरेर हामी लिनेछौँ।
ए ए ए
अब परेन भने परेन, सकभर पुऱ्याउनु चाहिँ कोसिस गरेको। त्यसकारण त्यति पैसाले हामीले के अरे कोसिस गरेको छौँ।
पुऱ्याउने कोसिस। हजुर।
खाजासहित हामीले त्यति पुऱ्याउने अब खाजा समेत र दाताहरू चाहिँ तर तल हामीले बेसार फ्याक्ट्रीमा गर्दाखेरि चाहिँ एकदमै धेर हुन्थ्यो।
ए खाजा सहित।
तर यहाँको हाम्रो बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ सघाएर अघि जानुभयो अरे खाना खानु छोडेर।
ए हजुर।
अनि त्यसले गर्दाखेरि आज पुग्छ होला, जहाँसम्म राम्रो भइरहेछ होइन।
ए आज कतिजना जतिको चाहिँ खाना पाक्दैछ?
हामीले जहिले पनि काम गर्दाखेरि योभन्दा अगाडिको शनिबारलाई चाहिँ हामीले फलोअप गर्नुपर्छ जस्तो।
ए त्यो अनुसारले एस्टिमेट गर्नुहुन्छ।
तर काम थोरै भएको कारणले अलिकति मान्छे घर फर्किने अवस्था चाहिँ छ है भन्दै हुनुहुन्छ तल जानेले। त्यो कारणले नै नभए त बिहान त उहाँ 400-500 आउनु भएको थियो।
हजुर हजुर।
हाम्रो त्यो पाठशाला बहुजातीय पाठशालामा जति होइन त्यहाँभन्दा पनि हाम्रो बेसार फ्याक्ट्रीको त्यही अनुपातले गरेको 400 त्यस्तो जतिकोले हामीले गरेको थियौँ।
हजुर।
अब कति फर्किनु हुँदैछ भन्दैछ काम सकेर
हजुर। भनेपछि खाना उब्रिने चान्स पनि छ।
छैन, हामीले स्टप गरिहाल्छौँ अब, किनभने त्यहाँ हेर्दै हाम्रो यहाँ मैले पकाउनु भन्दाखेरि हाम्रो उब्रिँदैन, हामी धेर पकाउँदैनौँ।
ए हजुर।
नभए हामीले यतिखेर 3-4 भान पकाउनु पर्ने, हामी दुई अढाई भाँडा छ, त्यति पुग्दैन, पुग्दा हुन्छ। अनि उभिँदैन, हामी काँचो राख्छौँ।
ए आवश्यकता अनुसार।
काँचो राखेर कुनै ठाउँमा श्रमदान हुँदाखेरि त्यहाँ हामी चलाइदिन्छौँ।
हजुर, ए आवश्यकता अनुसार चाहिँ यहाँले त्यो स्टेटमेन्ट गर्नुहुन्छ त।
हजुर हजुर।
अब दाताले चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो अहिलेसम्म चाहिँ मैले होइन, अब दाताले नै गरेर अहिलेसम्म हामीले खुवाउनु पायौँ।
हजुर
त्यत्रो कोका होइन टुमा वानमा पनि उहाँहरूबाट नै हामीले खाना चाहिँ उहाँहरूले दिइराख्नु भयो। कोही बेला आफूले पनि गरियो, तर दाताहरू बेगर जस्तो देश विदेशमा रहनुभएको हाम्रो दाताहरूको सहयोगबाट नै हाम्रो यस्तो धेरै काम गर्नेले चाहिँ होइन यस्तो तातो खानु हामीलाई सहयोग मिलेको छ। उहाँहरू बेगर पनि हामी काम गर्न सक्दैनौँ होइन, अधुरै हुन्छ। उहाँहरूलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद। हाम्रो भोक तिर्खा हेर्नुभएकोमा तपाईँहरूलाई एकदम आशीर्वाद, सधैँभरि तपाईँहरूले चिताएको पुगोस्। पहिले बाउ आमाले भन्नुहुन्थ्यो, बाउ बाजेले दिई खाने हुनु भन्नुहुन्थ्यो नि, अब यसरी नै दिई खाने हुनु आफ्नो देशको लागि।
हजुर,
त्यसकारण हाम्रो श्रमदाता, आर्थिक देश विदेशमा रहनुभएको आर्थिक दाता सबै सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। सेवा र नमस्ते।
हस् हस्, धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो कमला लिम्बू आजको किचनको लिडको लागि। आज यहाँनिर सब्जी सलाद सब्जीको टिम यहाँनिर एकदमै व्यस्त व्यस्त हुनुहुन्छ सबैजना। यहाँ गाजर, काँक्रो छ, खोर्सानी छ। यहाँ अस्मिता साङसोन भन्ने मान्छे पनि यहाँनिर रहेछ आज यहाँ किचनको टिममा।
शेर्पा कहाँ करायो
अब यहाँ हेर्दै हुनुहुन्छ
ल,
यहाँनिर यसरी कन्टिन्यू काम भइरहेछ। यहाँ हाम्रो दिल्ली भाइ पनि हुनुहुन्छ आज किचनमा।
हाम्रो किचनमा पनि उभिएको
के छ भाइ? ल
ठिकै छ दाइ, ठिकै छ।
मान्छेको काम हुन्छ हामीहरूलाई।
ठिक छ है। तेरिका तपाईँको यो टी सर्ट त नि हिजोदेखि अस्तिदेखिको तपाईँ माथि खोलामा हुँदाखेरिको है यो
हजुर, यो चाहिँ म त आजकल दैनिक पो धुन थालेको छु त टी सर्ट त यो।
ए धोएर पनि अझै यस्तो भनेपछि देशको रङ, देशको सुगन्ध यो भेस्टमा कति टाँसिसकेको रहेछ होइन त?
यस्तो भएको काम गरेर। हजुर, मेरो प्रतिबद्धता थियो, प्रतिबद्धता पुरा भएर फेरि म चाहिँ आजकल अब आज काम भयो भने घरमा गएर बेलुका धोइहाल्छु, भोलिको लागि तयारी भइहाल्छ।
ए भोलिको लागि तयारी।
हजुर, यो मैले कोकाको बेला पनि प्रतिबद्धता गरेको थिएँ, कोकाको पानी ल्याएपछि धुन्छु भनेको थिएँ, त्यो पनि पुरा भयो। मेरो धरान 10 को स्वस्तिका चोकको त्यो ट्याङ्कीको वरिपरि त्यो हाम्रो यो ड्रेन बनिने काम थियो, त्यहाँ पनि म प्रतिबद्धता थियो, मेरो लुगा नधुने, अब यो सकेपछि धुने भन्ने थिएँ, त्यो पनि मेरो सकिएर अहिले चाहिँ दैनिक धुन थालेको छु फेरि।
ड्रेन भन्नु हजुर।
अहिले दैनिक।
दैनिक नै। अब यहाँ एउटा भर्खरको युवा हुनुहुन्छ जो चाहिँ कान्छो श्रमदाताको रूपमा चाहिँ परिचित हुनुहुन्छ।
हजुर,
अब यहाँ पक्कै पनि पढ्दै होला, आफ्नो शैक्षिक करियरलाई पनि अगाडि बढाउँदै हुनुहोला, घरको पनि आफ्नो के समस्या होला, कसरी समय चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
समय मैले व्यवस्थापन मेरो धेर जसो चाहिँ म श्रमदानमै मेरो समय बितेको छ।
पहाडे ए पहाडे
घरमा नै म बेलुका समय दिन्छु, बाबा मम्मीहरू हुनुहुन्छ, बाबा मम्मी बिहानदेखि बेलुकासम्मै काम जानुहुन्छ, मेरो पनि घरमा काम हुँदैन, त्यत्तिकै फोकट्टै के गर्दै बस्नु, अब श्रमदानमा आयो, अब काम गरो, यताउति गरो, त्यत्तिकै समय बित्छ।
मेरो देशको लागि भन, मेरो झन्डाको लागि भन।
मेरो देशको लागि,
यहाँ
देशप्रति माया छ।
हजुर। अनि कलेज चाहिँ कतिखेर जानुहुन्छ, कुन टाइममा?
पछाडि
कलेज म बिहान जान्छु अनि दिउँसो श्रमदान आएको।
ए ए हजुर।
त मेरो देश देश भन्छ हामीहरूलाई। अस्ति नै मम्मीले नानी स्कुल किन हौ त्यो मङ्गलबार अब्सेन्ट हुँदै यता जान्थ्यो कि, म देशको लागि गर्छु नि त, पछि तपाईँको नाता नातिनीले हेर्छ पानी खान्छ भन्दै थियो।
हजुर। ए
तर यहाँ भन्ने बेला चाहिँ फेरि भन्दैन छोराले।
ए
बिना क्यामेरा चाहिँ भनिरहेको हुन्छु, तर क्यामेरामा चाहिँ भन्ने आँट आउँदैन, बिर्सिहाल्छु।
ए भनेपछि यहाँ आफ्नो कलेज छोडी छोडी पनि जानुहुन्छ?
हजुर, अब आमाले सम्झिनु भयो, सम्झाउनु भयो। हजुर, कलेज म एप्लिकेसन लेखेर 3-4 हप्ताको 3-4 होइन 3-4 दिनको एप्लिकेसन लेखेर आउँछु।
ओहो। अँ अँ
श्रमदान भइरहेको भने दैनिक भयो भने आइरहेको छु म।
अरू के गर्नु, देश बनाउने अरे,
देश बनाउने अभियानमा।
पढ्नु पनि पर्छ होला, रातभरि पढ्छ होला, दिनभरि श्रमदाता।
अँ अँ श्रमदान।
उसलाई मैले त्यो बैशाख फ्याक्ट्रीमा उसँग नानीसँग परिचय भएको, त्यो परिचय हुँदाखेरि चाहिँ नानी के हो तिमी त यति धेरै काम गर्ने, त्यहाँबाट मैले उसलाई काम चाहिँ ऊ पहिल्यैदेखि गर्ने रहेछ, पाइप पनि बोक्ने, चुलामा हामीलाई सघाइदिनु एकदम गर्मी थियो, अब पानी बोक्नु पर्ने नानी बोकिरहेको थियो है।
हजुर। अँ
अनि त्यहाँदेखि मलाई वाचित गर्दा गर्दाखेरि अनि नानी एक दुई वचन बोल न, यति राम्रो काम गर्छौ भनेर अहिले जे होस् देश विदेश हाम्रो होइन सम्पूर्ण दाजुभाइ दिदीबहिनीले चाहिँ चिनेको छ। तर जति गर्नु फेरि मेरो साथीबाट पनि आउँदैछ उहाँसँग अलिअलि धेरै थोरै।
आर्थिक सहयोग पनि उहाँले गर्नुहुँदैछ होइन त? ए फेरि ए
अनि उसलाई जे होस् अहिले देश विदेशमा सम्पूर्णले चिन्ने मौका दियो। राम्रो काम गर्नु, योभन्दा विश्वासिलो हुनु, ठिक्कै मात्रै बोल्नु, आफूभन्दा ठुलोलाई सम्मान गर्दै बोल्नु है छोरा, सिकाउँदै पनि लानु पर्यो फेरि।
हजुर हजुर। अब यहाँसम्म जे होस् दिल्ली भाइको आइपुग्दाखेरि चाहिँ हाम्रो कमला दिदीको एकदमै ठुलो योगदान रहेको छ, किनकि बेसार फ्याक्ट्रीमा सबैभन्दा पहिला चाहिँ मिडियामा ल्याउने चाहिँ हाम्रो उहाँ दिदी हुनुहुन्छ है आज।
हजुर, धेरै हाम्रो क्लिप धरानलाई, याम्फू भाइलाई होइन, सुनसरीलाई मैले बाबु धेरै काम गर्नुहुन्छ होइन।
हजुर, मैले पनि खिचेको थिएँ त्यो समयमा। हजुर।
अब काम यति गरेपछि त होइन परिचय देऊ न नानी भन्दा यसो गर्दै गरेँ। भरे हिजो अस्ति त घरमा म एक दुई दिन आएको थिइनँ, यसो त भाइरल भइसकेको रहेछ त बाबु त खुसी लाग्यो, उसले ज्यान दिएरै काम गरेको छ।
हजुर, देशको लागि होइन, एकदमै समाजको लागि उदाहरणीय पात्र हुनुहुन्छ उहाँ।
हजुर, आमाकै छेउमा मैले बोलेको सुनेको, तपाईँको नाता नाति पानी खानु पाउँछ भन्दै थियो, देशको लागि भन्दै थियो।
ए ए
फेरि यहाँ भन्ने बेला चाहिँ बिचरा बाबुले बिर्स्यो।
बिर्सेछ। अब दिल्ली भाइ, जो चाहिँ तपाईँ जस्तो युवाहरू जो चाहिँ अहिले चाहिँ मजाले चोकमा निक्लेर चुरोट खाँदै क्यारम बोर्ड खेल्दै टाइम पास गरिरहेछन्, तर यहाँ देशको लागि अथवा भावी सन्ततिलाई के होस् भन्नका लागि असिन पसिन काम गर्दै हुनुहुन्छ। अब ती त्यस्ता साथीहरूले चाहिँ कसरी सम्झाउनुहुन्छ?
म साथीहरूलाई भन्छु श्रमदान जाउँ न, अब हर्क साम्पाङ सरसँग श्रमदान गरौँ, अब आफ्नो शरीर जिउलाई स्वस्थ राखौँ। अनि अब साथीभाइहरूलाई तान्नु त कोसिस गर्छु, तर उहाँहरू आउनु मान्दैन, घुमघाम गर्नु रुचाउँछ।
ए
साथीभाइहरूसँग चुरोट गाँजागोठीहरू खानु मन यतिखेर त्यही उमेर हो, जता साथीहरूले जता लग्यो त्यतै जाने उमेर हो।
हो,
त्यही कारण म चाहिँ हर्क साम्पाङ सरसँग नसा लाग्यो, कुलत, मलाई पनि कुलत लाग्यो हर्क साम्पाङ सरसँग श्रमदान गर्ने।
राम्रो काममा लगाउँ भन्नु। हर्क सम्पाङ।
साथीहरूलाई अब साथीभाइहरूसँग हिँड्ने कुलत लाग्यो भने मलाई चाहिँ हर्क साम्पाङ सरसँग कुनै बेला सार्वजनिक बिदा भएको बेला पनि श्रमदानतिरै कहीँ छ के छ, श्रमदान कतातिर हुँदैछ त्यहाँ जानु मन लाग्छ।
हस्, धन्यवाद।